जय जय श्री राधे, जय जय श्री श्याम, जय जय श्री बजरङ्गबली, जय जय श्री राम। समादरणीय श्रद्धालु भक्तगणहरू, आज हामी अत्यन्त ऐतिहासिक स्थानमा आएका छौँ, अत्यन्तै सांस्कृतिक धार्मिक महत्त्व बोकेको स्थानमा आएका छौँ। हामी यो स्थानको दर्शन गराउनेछौँ, गुरुजीले दर्शन गराउनुहुनेछ र यो दर्शन पश्चात हामीले यो स्थानको महत्त्व, यो स्थानको विशेष, यहाँ किन आउनुपर्छ, यो स्थानको महत्त्व के हो, यो स्थानको विषयमा पुराणहरूले र धर्मशास्त्रले कुन कुराको व्याख्या गरेका छन् र यो स्थान कहाँ पर्दछ, हामी आउनु पर्यो भने कसरी कसरी आउन सकिन्छ र नेपालबाट यो स्थानमा जानको लागि कुन कुन वातावरण र कुन कुन साधनबाट हामी जान सकिन्छ, यो पनि हामीले दर्शाउनेछौँ। पहिले हामीले यो स्थानको दर्शन गर्नेछौँ र यो स्थानको दर्शन सँगसँगै यो स्थानको महत्त्व, यो स्थानको विषयको चर्चा पनि हामीले गर्नेछौँ। म हुँ नारायणकृष्ण, हजुरहरूलाई आजको यो ऐतिहासिक भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। एकपटक शौनकादि ऋषिहरूले ब्रह्माजीसँग गएर प्रश्न गर्नुभयो, हे ब्रह्माजी, हामीले भगवानका कथा चिन्तन मनन गर्न चाहन्छौँ, भजन कीर्तन गर्न चाहन्छौँ, कलिले हामीलाई रोकिरहेको छ, यस्तो स्थानमा हामी बस्न चाहन्छौँ जहाँ हामीलाई कलिको प्रभाव नहोस्। ब्रह्माजीले आफ्नो मनबाट एउटा चक्र सृष्टि गर्नुहुन्छ र त्यो चक्र छोडिदिनुहुन्छ। अगाडि अगाडि त्यो चक्र जान्छ, पछाडि पछाडि ब्रह्माजीले बताएका ती शौनकादि ऋषिहरू आउँदै गर्नुहुन्छ र आउँदै गर्दै गर्दै गर्दा त्यो चक्रको धार यानि कि नेमी स्थानमा एक स्थानमा एक जङ्गलमा अरण्यमा गएर गाडिन्छ। नेमी श्रियते अत्र, जहाँ त्यो चक्रको धार गाडिन्छ त्यो स्थान नैमिष भयो र नैमिषलाई नै नैमिष भनिन्छ र ठुलो जङ्गल भएको कारणले त्यो स्थानलाई अरण्य भनियो र स्थान भयो नैमिषारण्य। हामीले विभिन्न पुराणहरू धर्मशास्त्रहरूको व्याख्या सुनिरहँदा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरू हुनुहुन्थ्यो, उहाँहरूले कथा सुनिरहनुहुन्थ्यो भन्ने जो हामीले कथा सुनिरहन्छौँ, उनै शौनकादि ऋषिहरूले कथा सुनेको, उनै शौनकादि ऋषिहरूले कथा सुनिरहने स्थान अत्यन्तै दिव्य र भव्य स्थान, चक्र गाडिएको स्थान, यो चक्र तीर्थ स्थान रहेको छ। यो स्थानको विशेष महत्त्व रहेको छ। सबैले दर्शन गरौँ। यदि आउन सकिरहेका छैनौँ भने भिडियोलाई सेयर गरौँ र यो भिडियो मार्फत सबैलाई यो स्थानको दर्शन गराउँ। भिडियोलाई सेयर पनि गरौँ, कमेन्ट पनि गरौँ कहाँबाट हेर्दै हुनुहुन्छ। र समादरणीय श्रद्धालु भक्तहरू, यदि हामी नेपालबाट यो नैमिषारण्य क्षेत्रमा जाने यदि योजना बनाएका छौँ, जान चाहन्छौँ, यो स्थान कस्तो होला कहाँ होला भनेर जान चाहन्छौँ भने हामी रूपन्देही जिल्लाको सुनौली बोर्डरबाट गोरक्षपुरसम्म आउन सक्छौँ। गोरखपुरसम्म लगभग 100 भन्दा धेरै किलोमिटर छ, 150 भन्दा कम किलोमिटर। त्यहाँसम्म आइसकेपछि त्यहाँबाट फेरि हामी लखनऊसम्म ट्रेनमा अथवा बसमा आउन सक्छौँ। लखनऊबाट फेरि 100 किलोमिटरसम्म हामी आउँदै गर्छौँ भने तत्पश्चात हामी फेरि त्यहाँबाट जुन एउटा स्थान हो यो नैमिषारण्य, त्यहाँ हामी पुग्न सक्छौँ। यो नैमिषारण्य क्षेत्रमा पनि विशेष स्थानहरू त छँदैछन्, तर नैमिषारण्य तीर्थ कसरी बन्यो, नैमिषारण्य किन विशेष मानियो त भन्ने सन्दर्भमा यो चक्र तीर्थ जहाँ ब्रह्माजीले छोडेको मनोमय चक्र गाडिएको थियो, यो स्थान अत्यन्तै विशेष र भव्य छ। सबैले दर्शन गरौँ, अन्यलाई पनि दर्शन गर्ने शुभ अवसर प्रदान गरौँ। यसको साथसाथमा नैमिषारण्य क्षेत्रको महत्त्व बताउँदै म नारायणकृष्ण आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।